आबद्ध हुनुभएको आदरणीय कमरेड हुमनाथ कोइराला लगायतका सबै विभिन्न ओहदाका आदरणीय नेतागण, सामाजिक व्यक्तित्व, उपकारका अध्यक्षज्यू र पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका र यो अधिवेशनका प्रतिनिधि पर्यवेक्षक बनेर यहाँ उपस्थित हुनुभएका अत्यन्त आदरणीय श्रद्धेय सबै उपस्थित प्रतिनिधि पर्यवेक्षक कमरेडहरूमा पार्टी केन्द्रीय कमिटीको तर्फबाट, मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार र अभिवादन भन्न चाहन्छु। नमस्कार। आज ऐतिहासिक दिनमा हामी उपस्थित भएका छौँ। यो ऐतिहासिक दिनमा म हार्दिक बधाई भन्न चाहन्छु। अस्तिको वार्ड अधिवेशनबाट वार्ड अध्यक्ष र वार्ड सदस्यको रूपमा यो पार्टीको जिम्मेवारी प्राप्त गर्नुभएका सबै यो नगरपालिकाभित्रका निर्वाचित हुनुभएका आदरणीय कमरेडहरूलाई मैले हार्दिक बधाई र यहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। एकमुष्ट रूपमा सबै कमरेडहरूलाई हार्दिक बधाई छ। त्यसपछि दोस्रो शुभकामना भन्न चाहन्छु। भर्खरै हाम्रो सम्पत्ति एउटा लोकदोहोरी क्षेत्रमा व्यक्तित्व निर्माण गर्न सफल, अझै थप उचाइ प्राप्तिको निम्ति सङ्घर्षरत भाइ प्रकाश पराजुली, जसले आफ्नो अगाडि प्रस्तुति गरेर गइसक्नु भएको छ, उहाँ लोकदोहोरी च्याम्पियन कार्यक्रममा सहभागी बन्नुभएको छ। त्यसको सफलताको निम्ति हामीसित सहयोग माग गर्नुभएको छ। उहाँले केही ठुलो सहयोग माग्नु भएको छैन, एउटा म्यासेज मलाई सहयोग गर्नुहोस् भन्नुभएको छ। त्यसैले प्रकाश पराजुली भाइको निम्ति हामी सबैको तर्फबाट एउटा म्यासेज गरेर उहाँलाई सफल बनाउने गरी, उहाँलाई फेरि बधाई दिने ठाउँमा पुर्याउने गरी हामी सबैले र हाम्रो वल्तिर पल्तिर छरछिमेकका हाम्रा सम्पर्कका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गरेर प्रकाश अधिकारीलाई विजय गराउँ र उहाँलाई शुभकामना व्यक्त गरौँ। सबैले शुभकामनाको निम्ति ताली बजाउँ। शुभकामना छ खै प्रकाश, ए प्रकाशले सुन्दैछु, बर्बाद भयो तपाईँको यति धेरै व्याख्याका साथ सबले शुभकामनाको ताली बजाउनु। ल ल प्रकाशलाई फेरि शुभकामनाको एकपटक ताली। सबैले म्यासेज गर्ने, अरूको नै माग्ने, हामीले यही मञ्चबाट माग्यौँ है, भोटिङ हो। ल thank you. अब यो तेस्रोमा, यो प्रथम त होइन, तर सङ्घीयता लागू भएपछि यो क्षेत्र विस्तार भएपछिको पहिलो भनेर पार्टी केन्द्रीय कमिटीले माथिबाट नै सङ्घीयता पछिको पहिलो भएको हुँदा सबै ठाउँमा पहिलो भनौँ भनेर हामीले यसलाई पहिलो अधिवेशन मानेका छौँ। यो अधिवेशन अत्यन्त अनुशासित, सभ्यता प्रकट गर्ने गरी हाम्रा बीचमा चाहना प्रकट भएका छन्। यो धेरै खुसीको कुरा हो, यो हाम्रो सफलता हो। धेरै साथी जिम्मेवारीमा जानको निम्ति तयार हुनुभएको छ। ती साथीहरूको बीचमा हाम्रो सीमा छ, 75 जनाको मात्रै सीमा छ। धेरै चाहना भएका यो हलभित्रका साथीहरूलाई 75 जनाभित्र हामीले सीमित गर्न पर्नेछ। त्यो काममा सर्वसम्मति गर्न, सबैको मन बुझाएर नेतृत्व निर्माण गर्न, यो नेतृत्वको सहयोगमा यो तलको पङ्क्ति सफल होस्, मेरो हार्दिक शुभकामना छ। हार्दिक शुभकामना छ साथीहरू। अब अलिकति कुरा गरौँ, मेरो स्वास्थ्य पनि राम्रो छैन, फेरि अरू ठाउँमा पनि जानु छ। यो 70-75 वर्षको इतिहास हेर्दा नेपाली जनताले ठुलो छलाङ मारेका छ। ठुलो छलाङमा हामीले एकपटक 70-75 वर्ष पछाडि फर्केर त इतिहास हेऱ्यौँ भने हामी कहाँ थियौँ र आज कहाँ आयौँ। त्यसैले नेपाली जनता, नेपाली समाज छलाङ मार्दै अगाडि बढिरहेको छ र अझै हामीले सुन्दर सुन्दर नेपाल निर्माण गर्न, समृद्ध नेपाल निर्माण गर्न र समाजवादको हाम्रो गन्तव्यमा पुग्नको निम्ति हामी निरन्तर रूपमा क्रियाशील हुनुपर्ने छ र त्यसको प्रमुख दायित्व नेपाल कम्युनिस्ट पार्टी एमालेको हो। हामीसित भिजन छ, हामीसित विचार छ। हाम्रो उन्नत विचारले हामीलाई समृद्ध नेपाल निर्माण गर्दै समाजवादमा पुग्नको निम्ति सहयोग गर्छ। त्यसैले यो जिम्मेवारी हाम्रो हो भनेर एउटा सङ्कल्पका साथ, एउटा अठोटका साथ हामीले तलैदेखि त्यो ढङ्गले अगाडि बढ्दै नेपाली जनताको सपनालाई साकार पार्नेछ। आज त्यही सङ्कल्प गर्न, त्यो सपनालाई सार्थक बनाउन, विपनामा परिणत गर्नको निम्ति तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले 753 पालिकाको भर्खर 1 बजे एकैचोटि उद्घाटन मन्तव्य व्यक्त गर्नुभएको छ र भर्चुअल मार्फत उद्घाटन पनि गर्नुभएको छ। आज शुभ दिन भनेर हामीले यहाँ पनि त्यसको पछाडि त्यसलाई पछ्याउँदै त्यसको प्रतिनिधिको रूपमा दीप प्रज्वलन गरेर हामीले त्यहाँको प्रतिनिधित्व यहाँ प्रकट गरेका छौँ। आदरणीय कमरेडहरू, नेपालको इतिहासमा यत्रो ठुलो सङ्ख्याको अधिवेशन एकै दिन हाम्रो पार्टी जीवनमा भएन र अरू कसैको पार्टी जीवनमा पनि भएन। हामी नयाँ योजना, नयाँ सोचका साथ अगाडि बढिरहँदा अस्ति त्यति धेरै पालिकाका वार्डका अधिवेशन गऱ्यौँ, आज पालिकाहरूको 753 पालिकाहरूको गर्दैछौँ। यो धेरै महत्त्वको कुरा हो। यो पनि एउटा विकास हो, विकासले ल्याएको। पार्टी अध्यक्ष काठमाडौँबाट बोल्नु भएको छ, देशका कुना काप्चा 753 पालिकाका मुकामहरूमा उहाँको आवाज घन्किरहेको छ, उहाँको निर्देशन पुगिरहेको छ, सबैले कान ठाडा पारेर सुनिरहनु भएको छ। यो विकासले ल्याएको कुरा हो। त्यसैले आदरणीय कमरेड, यसैको सेरोफेरो मैले छलाङ मार्यौँ भन्ने प्रसङ्गमा यो आएको छ। अब हामीले राणा शासन, जहानीय घरानीय अत्यन्त क्रूर त्यस्तो खालको शासनको अन्त्य हाम्रा पुर्खाहरूले गरे, हाम्रा अग्रजहरूले गरे। हाम्रो बाउहरू, हाम्रा आमाहरू पञ्चायतका विरुद्धमा लाग्नुभयो। त्यसमा तपाईँ हामी पनि सहभागी बन्न पायौँ, पञ्चायत फ्याँक्यौँ र मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। डरलाग्दा युद्धहरू हामीले सामना गऱ्यौँ। 62-52 सालमा उद्घोष गरेर तात्कालीन माओवादीले सुरु गरेको तात्कालीन जनयुद्ध पनि हामीले सामना गऱ्यौँ। अत्यन्त कहाली लाग्दो, अत्यन्त पीडादायी, दर्दनाक खालका घटनाहरू, तर जनयुद्धलाई पनि हामीले सामना गर्दै 62-63को जनआन्दोलन, 62-63को जनआन्दोलनमा आयौँ र 47 सालको संविधानमा भएका कमजोरी, संवैधानिक राजतन्त्र जति बेला पनि राजाले आँखा चम्काउन सक्छन्, हात लम्काउन सक्छन्, यो राख्न हुन्न भन्ने एमालेको कुरा थियो। तर संविधान गिभ एन्ड टेकमा बन्यो, लेनदेन सम्झौताको दस्तावेज थियो। हामीले त्यो भन्दा भन्दै पनि त्यो चिज उल्लेख भयो र 62-63को आन्दोलनमा आएर हामीले उठाएको जे त्यो बेलाको मुद्दा थियो त्यसलाई सम्बोधन गऱ्यौँ र संवैधानिक राजतन्त्रका विरुद्धमा आन्दोलन गऱ्यौँ र संविधानमा त्यो कुरा लेख्यौँ। गणतन्त्र स्थापना भयो, राजतन्त्र समाप्त भयो। हामीले राजनीतिक रूपमा गरेका यी यति धेरै महत्त्वपूर्ण उपलब्धिहरू छ कमरेड। अनि संविधान जारी गर्यौँ, संविधान जारी गर्यौँ। संविधान नेपालको उत्कृष्ट संविधान, नेपालको मात्रै होइन, विश्वले भन्यो अधिकारको हिसाबले सबभन्दा विश्वको उत्कृष्ट संविधान भनेको नेपालको संविधान हो, चर्चा भयो। यस्तो महत्त्वपूर्ण दस्तावेज संविधान हामीले जारी गरेर हामी अगाडि बढिरहेको एउटा सन्दर्भ छ। त्यसैले हामीले जारी गरेको संविधान हजारौँ नेपालीले रगतको खोलो बगाएर निर्माण गरेको नयाँ संविधान, त्यसको संरक्षण गर्नु, परिवर्तनसँगै जनताका जे अपेक्षाहरू छन् ती अपेक्षाहरूलाई पुरा गर्ने त्यो खालको दिशातर्फको कार्यक्रमहरू तय गर्नु आज हाम्रो जिम्मेवारी हो। नेपाल कम्युनिस्ट पार्टी एमाले यो कुरालाई राम्रो ढङ्गले बोध गरेको छ, कमरेड, बोध गरेको छ। त्यसैले म तपाईँलाई यही बिचमा भन्न चाहन्छु, हाम्रा पुर्खाले देखिने चिज गरे, राजनीतिक परिवर्तनको निम्ति देखिने चिज गरे, अब यो पुस्ताले के गर्ने हो? अब यो पुस्ता, अब यो आउने पुस्ता र यो हामी सँगैको पुस्ताले हाम्रा अग्रजले जे राजनीतिक परिवर्तनको निम्ति गरे, अब हामी त्यो एजेन्डामा अल्झिन पर्ने नै छैन। समृद्धिको हिसाबले, विकासको हिसाबले, जनतालाई सुखी बनाउने, खुसी बनाउने हिसाबले आजको पुस्ता के गर्छ, यो हो महत्त्वपूर्ण। तपाईँ हामी के गर्छौँ, यो पुस्ताले के गर्छ, यो आजको धेरै महत्त्वपूर्ण कुरा छ। त्यसैले नेकपा एमाले यो कुरालाई मध्यनजर गर्दै विकासको आधारशिला, समृद्धिको आधारशिलाको खाका कोरेर, विकास र समृद्धिको आधारशिलाको खाका कोरेर नेकपा एमाले चुनावमा गयो। चुनावमा गइसकेपछि हामीले जनताको विश्वास प्राप्त गर्यौँ, सरकार बनायौँ, पार्टी एकता गर्यौँ, हिजो फोरेकाहरू हामी मिलेर गयौँ, उत्साह बढ्यो, हामीले राम्रो सफलता प्राप्त गरेका थियौँ र हामी काम पनि गर्दै थियौँ कमरेड, हामीले काम पनि गर्दै थियौँ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, साँच्चै समाजमा भय त्रास सिर्जना गर्ने अशान्तिपूर्ण हिंसात्मक खालका क्रियाकलापहरू हामीले 62-63को जुन शान्तिपूर्ण जनआन्दोलन र त्यसपछि भएको नेकपा माओवादीको सम्झौता पछि पनि केही शक्तिहरू त रहे नै, सीके राउत विप्लव समूह फेरि जन्मे। त्यही पार्टी हो, त्यही सरकार हो जसको पालामा हामीले सीके राउत जस्ता हिंसात्मक बाटोमा गएका, द्वन्द्वमा गएका विप्लव समूहहरू हिंसात्मक बाटोमा गएकाहरूलाई शान्ति प्रक्रियामा ल्याएर हस्ताक्षर गराएर शान्तिपूर्ण वातावरणमा उहाँहरूलाई विश्राम गर्न सफल भयो। त्यो नेतृत्व गर्ने पार्टी यही पार्टी हो, त्यही नेतृत्व गर्ने सरकार हाम्रो सरकार। जतिखेर 52 सालमा होइन, 52 सालमा शेरबहादुर देउवा हुनुहुन्थ्यो प्रधानमन्त्री, बाबुराम भट्टराईको नेतृत्वमा तत्कालीन माओवादी पार्टीले यति माग पुरा भए होस्, नभए 51 साल नभएदेखि हामी जङ्गल पस्छौँ भन्दा राजनीतिक समस्यालाई टेबलबाट समाधान गर्न नसकेर तत्कालीन माओवादीलाई जङ्गल पठाएर विध्वंस मचाउने काम त नेपाली काङ्ग्रेसले गर्यो नि। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गर्यो, आजकै प्रधानमन्त्री शेरबहादुर देउवाले गर्यो। तर हामीले यस्ता चिजहरूलाई सही ढङ्गले व्यवस्थापन गर्दै मुलुकको राजनीतिक समस्याको समाधान गरेका छौँ। विकासको खाका कोर्यौँ, समृद्धिको यात्रा आरम्भ गऱ्यौँ, तीव्र ढङ्गले अगाडि बढ्यौँ। त्यो भइसकेपछि अब एमाले नेपाल कम्युनिस्ट पार्टी यही ढङ्गले अगाडि बढ्यो भने अब हाम्रो खैरियत छैन भनेपछि यो मुलुकका प्रतिस्पर्धी मात्रै होइन, बाह्य शक्ति हो। बाह्य शक्तिको आँखा हामीमाथि पर्यो, बाह्य शक्तिको आँखा हाम्रो सरकारमाथि पर्यो। जसै पनि यो सरकार नढाली नहुने प्रपञ्चका साथ सरकार ढालिएको छ। हिजो हामी सत्ताका मान्छे आज प्रतिपक्षमा छौँ। त्यसैले आदरणीय कमरेडहरू, हाम्रो भूमिका परिवर्तन भएको छ। हिजो सत्तामा थियौँ, सत्ताको नेतृत्व गऱ्यौँ, ऐतिहासिक काम गऱ्यौँ, विकास र समृद्धिको यात्रालाई अगाडि बढ्यौँ। आज हामी त्यो जिम्मेवारीबाट पछि हटेका छौँ। यो वालिङको पनि हामी प्रतिपक्षी बनेका छौँ, माथिको पनि हामी प्रतिपक्षी छौँ। त्यसैले अब हाम्रा भूमिका फेरिएका छन्, अब हाम्रा भूमिका फेरिएका छन्। सत्ता पक्षबाट प्रतिपक्षी भएको बेलामा सत्ताको पक्षमा हुँदा जनताका समस्या समाधान गर्नको निम्ति, विकास गर्नको निम्ति एक ढङ्गले जान पर्थ्यो भने अब प्रतिपक्षमा हुँदा सत्ताको तर्फबाट गर्न काम गरेको जनताका भावनाका प्रतिनिधित्व गर्दै त्यस्ता मुद्दाहरू, एजेन्डाहरू तय गरेर जनताको पक्षमा, जनताको ती समस्याको नेतृत्वको अगुवाई गर्दै हामी सरकारलाई प्रेसर दिने, सरकारलाई प्रेसर गर्ने, ती मागहरू पुरा गराउने, जनतालाई सुविधा दिने, विकासका एजेन्डा उठाउने, यो खालको काम हामी प्रतिपक्षमा बसेर पनि गरिरहनु पर्ने ठाउँमा छौँ। त्यसैले अब सरकारमा छैनौँ हामी। सरकारमा नभएको बेला अब हामीले केही गर्न पर्दैन के अरे भन्ने मानसिकताबाट होइन, सरकारमा हुँदाभन्दा झन् बेसी हामीले काम गर्न पर्ने छ। आज हेर्नुहोस् त, सरकार एउटाले चलाएको छ, सारा दुनियाँको ध्यान हामी माथि छ, सारा दुनियाँ एमाले माथि केन्द्रित भएको छ। हिजो पार्टी एकता भयो, पार्टी एकता फोरियो, माओवादी एकातिर एमाले एकातिर भन्ने बनाइयो। त्यसपछि एमाले अझै ठुलो छ, एमाले फोर्न पर्यो, एमाले फोरियो, अझै भएन। त्यति गर्दा पनि एमाले ठुलो भयो भनेपछि सत्तामा गठबन्धनको सरकार छ, त्यो सत्तातिर मान्छेको ध्यानै छैन, आशा पनि छैन, भरोसा पनि छैन, ध्यान पनि छैन। त्यो सत्तातिर फर्केर यो किन भएन, त्यो किन भएन कोही पनि भन्दैन। मान्छे फर्केर आज पनि विरोध कहाँ गर्छ? एमाले माथि गर्छ। आज पनि आक्रमण कहाँ गरेको छ? एमाले माथि गरेको छ। त्यसको कारण भनेको अहिले पनि दुनियाँका मान्छेलाई डर एमालेसितै छ। आज पनि दुनियाँका मान्छेलाई डर नेपाल कम्युनिस्ट पार्टी, नेपालको कम्युनिस्ट आन्दोलन कमजोर बनाउन यो एमाले कमजोर नभई हुन्न भनेर सारा फेरि यहीँ सबैका दृष्टि यहीँ छ, आक्रोश यहीँ छ, विरोध यहीँ छ। जहाँ विरोध हुनुपर्ने त्यहाँ विरोध छैन। त्यसैले सबैको केन्द्र आज पनि नेकपा एमाले, किनकि एकलाई तीन बनाउँदा पनि आज पनि हामी संसदको ठुलो पार्टी, संसदको सबभन्दा ठुलो पार्टी, ठुलो शक्ति एमाले पार्टी हो। यहाँकै कुरा गर्नुहुन्छ, यहाँको कुरा गर्नुहुन्छ भने यो कम्युनिस्ट पार्टीका मान्छे, एमालेका मान्छे हुन् त। यहाँ त अलि केही वर्ष अगाडि त मान्छेको व्यवहारै गर्थेनन् यहाँका। स्याङ्जा भनेको त भैँसी पनि काङ्ग्रेस, रुख पनि काङ्ग्रेस, जय नेपाल त्यस्तो थियो। सुरुको चुनावमा 4 सिट थियो, 4 सिटमा 4 सिट काङ्ग्रेसले जित्यो। त्यही अनुसारका नारा लाए, स्याङ्जा जिल्ला हैन, 4 तारे किल्ला, यसरी नै 4 तारा 4 सिट देखिस माले हाम्रो जित भनेर उद्यम कहीँ छोइ साध्य, कहीँ वरिपरि हिँडी साध्य थिएन। हामी त अहिले सबै गर्दा पनि त्यस्तो छुनै नसक्ने त भएनौँ त, जस्ता थियौँ त्यस्तै भएर हिँडिरहेको थियौँ। तर त्यस्तो उन्माद थियो। कोही शिक्षक पाएकमा त्यो एमालेलाई भोट हाल्नेले त जागिर खानै पाए। आतङ्क, पुरै आतङ्क, जागिरै खोस्ने धम्की। कोही मान्छे सामाजिक काममा एमाले भन्ने त्यहीँ क्याचेमेचे, यही धरती हो, यही भूगोल हो। त्यस्तोबाट आज हामी यस्तो ठाउँमा आएछौँ, धेरै सुखद ठाउँमा हामी आएका छौँ कमरेडहरू। तसर्थ हामीले चिन्ता गर्न पर्दैन। हिजो नेपालको राजनीति र नेपालको सामाजिक क्षेत्रको पावर सेन्टर नेपाली काङ्ग्रेस थियो। पावर सेन्टर कहाँ थियो? नेपाली काङ्ग्रेसमा थियो। आज त्यसको पावर सेन्टर नेपालको राजनीति र नेपालको सामाजिक क्षेत्रको पावर सेन्टर आज हामीमा छ, कम्युनिस्ट पार्टीमा छ, विशेषतः एमालेमा छ। हामी प्रगति गरिरहेछौँ, हामी प्रगति गरिरहेछौँ, हामी सफलतामा अगाडि बढिरहेछौँ, उचाइ हामीले लिइरहेछौँ। तर हिजो उचाइ लिनेहरू आज घटिरहेछ, उनीहरू घट्दो क्रममा छन्, हामी चढ्दो क्रममा छौँ। हामी चिन्ता गर्न पर्ने कुरा केही पनि छैन। सत्ता कहिले हुन्छ कहिले हुँदैन यसलाई हामीले स्वाभाविक मानेर जानुपर्छ। हामी सत्तामा जाँदा इतिहासमा कसैले गर्न नसकेका काम गरेका छौँ। एमाले के गर भन्ने ठाउँै छैन। हरेक हिसाबले यसो सरकारको कार्यकाल सम्झिने हो भने नेपाली जनतालाई कसले के गर्यो भन्ने हो भने ओइ एमालेको 9 महिना सम्झिन्छन् नेपाली जनताले। अनि अस्तिको 74 को इलेक्सनभन्दा अगाडिको केपी ओलीको गठबन्धनको सरकार जसले नाकाबन्दी सामना गर्यो, अन्तर्राष्ट्रिय रूपमा आफ्नो छवि उठायो, त्यो कार्यकाललाई सम्झिन्छन् नेपाली जनताले। शान्तिको प्रक्रियालाई टुङ्ग्याउने बेला त्यसको नेतृत्व एमाले गरेको कुरा सम्झिन्छन् नेपाली जनताले। अहिले आएर यो सरकार भन्दा अघिल्लो केपी ओली सरकारले गरेका महत्त्वपूर्ण कामहरू कसले गर्यो? एमाले गर्यो भनेर नेपाली जनताले सम्झिन्छ। अरू कुनै पार्टी जति पटक सत्तामा गए पनि अरू कुनै पार्टीका सम्झना लायक एउटा काम जनताले भन्नै सक्दैन। काङ्ग्रेस 12 पटक सरकारमा गयो, एउटा काम भन् जनताले भन्न सक्दैन। तत्कालीन माओवादी के गर्यो ल भन्, एउटा काम जनताले भन्न सक्दैन। तर एमाले के गर्यो भन्दा पटक पटकको सरकारको काम जनताले भन्न सक्ने गरी हामीले काम गरेका छौँ। त्यसैले हामी काम पनि गर्छौँ, बोल्ने मात्रै नै काम गर्ने पार्टी पनि एमाले पार्टी हो। सिद्धान्त र व्यवहारलाई एउटै बनाऊ, नीति विचार सिद्धान्तलाई व्यवहारमा उतार्ने पार्टी पनि एमाले पार्टी हो। तसर्थ हामीसित प्रतिस्पर्धा गर्ने आँट कसैको छैन। प्रतिस्पर्धा गर्ने आँट नभएपछि छुल्याइ फट्याइ गर्ने, फटालिदिने, द्वन्द्व सिर्जना गरिदिने, पार्टी फुटालिदिने, एकता तोडिदिने, काला कोटलाई प्रयोग गरेर गलत निर्णय गराएर सत्ताबाट फालिदिने, यही होइन। हेर्नुहोस् त, छत्ता छुल्लै छत्ता छुल्लै जनताले सक्दैन, जनताबाट सकिन्न भनेर अदालत प्रयोग गरेर एमालेलाई फ्याँक्न पर्यो। पाँचजना न्यायाधीशलाई प्रभावित गरेर बाहिर ड्राफ्ट तयार गरेर हामीले निर्माण गरेको संविधानलाई खोस्टोको रूपमा साबित गरेर अनि त्यसपछि संविधानका धारा कुल्चेर अपव्याख्या गर्दै एमालेलाई सत्ताबाट सडकमा फाल्न पर्यो। त्यो न्यायाधीश प्रयोग गर्न पर्यो, अदालत न्यायालय प्रयोग गर्न पर्यो, अन्त ठाउँबाट सकेन। चुनाव आउँदैछ, चुनावमा प्रतिस्पर्धा गर्ने आँट गरेनन् हाम्रा प्रतिस्पर्धीहरूले। त्यसैले यो शुभ सङ्केत हो, हामी बलियो बन्दैछौँ, हामी कामले पनि अरूलाई सकिन्न भन्ने ठाउँ पुर्याउँदैछौँ। त्यसैले प्रतिस्पर्धी क्षमताको हामी हरेक ढङ्गले विकास गरेका छौँ। अब यहाँको सबभन्दा राम्रो पार्टी कुन? नेकपा एमाले, बहुसङ्ख्यक जनताले भन्ने ठाउँ पुर्याएको छौँ। 17 सालमा, 2017 सालमा कम्युनिस्ट पार्टीले प्राप्त गरेको मत 7%, 7% नेपाली कङ्ग्रेसले प्राप्त गर्यो। कति धेरै, 17-18 कति प्रतिशत। आज त्यो पार्टी 37%मा छ। सायद बहुदल पछाडिको चुनावबाट धेरै त्यही सेरोफेरोमै बसिरहेछ। हामीले 7बाट अहिले कति छ? 51% छ। 51%, 7बाट 51%मा कम्युनिस्ट पार्टीले पुर्यायो। नेपाली काङ्ग्रेस 37को वरिपरि छ। 37को वरिपरि यति धेरै वर्ष बित्दा पनि त्यहीँ वरिपरि बसिरहेछ। त्यसैले हामी जित्ने अभियानमा छौँ, हामी जित्ने अभियानमा छौँ। बहुसङ्ख्यक जनता कम्युनिस्ट पार्टीको पक्षमा छ। यो धेरै शुभ सङ्केत हो। तसर्थ आत्तिन पर्दैन कम्युनिस्ट। कहिलेकाहीँ चोट लाग्छ, कहिलेकाहीँ दाग लाग्छ, कहिलेकाहीँ झगडा हुन्छ, तर हाम्रो एकता प्रमुख कुरा हो। यो कुरालाई हामीले राख्दै आजको यो अधिवेशनबाट पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, अब वालिङको चुनाव हामीलाई यो कारणले त्यो कारणले भनेर हार्ने छुट छँदै छैन, कुनै हालतमा हार्न पाइँदैन। त्यसको सुरुवात, त्यो जित्ने कुराको सुरुवात गर्ने अधिवेशन हो यो। जित्ने कुराको सुरुवात गर्ने अधिवेशन हो यो। त्यसको सन्देश प्रवाह गर्ने अधिवेशन हो यो। आफआफै बिचमा भिडे, आफआफै बिचमा लडे, अनि एकले अर्काको मन दुखाए, कार्यकर्ता बाँडिए, यता बाँडिए त्यता बाँडिए भन्ने कुराले यो पङ्क्ति उत्साहित हुनै सक्दैन। त्यसैले साथीहो बाँड्न पाइँदैन।
कार्यकर्ता बाँड्नु पर्यो, कसलाई पद चाहियो। तपाईहरू सबै अट्नुहुन्छ, तपाईहरू सबै अट्नुहुन्छ। यो पार्टी विशाल छ। यो पार्टी जनसङ्गठन छोडेर यो पार्टीमा 8000 पार्टीका संरचना छ। सङ्गठित हुने ठाउँ 8000 छ एमाले पार्टीमा। जनसङ्गठनका कति छन् कति छन्, अनि हामी अट्दैनौँ। कोही जिल्लामा अट्छौँ, कोही निर्वाचन क्षेत्रमा अट्छौँ, कोही प्रदेश निर्वाचन क्षेत्रमा अट्छौँ, कोही गण्डकी प्रदेशमा अट्छौँ, कोही केन्द्रमा अट्छौँ, कोही तलका टोल टोल कमिटीमा अट्छौँ, कोही वार्डमा अस्ति भइसकेका छ, कोही आजका यो अधिवेशनमा अट्छौँ। यो अधिवेशनमा 75 जना अट्छौँ। पछाडि हामीले पार्टी प्रवेशबाट आएकालाई हाल्न सकिन्छ, मनोनित गर्न सकिन्छ। झन्डै 100 बराबरका मान्छे यो कमिटीमा अटिन्छ। त्यसैले ठाउँ पुग्दैन कि भनेर, ठाउँ पुग्दैन कि भनेर एकजना हुने सचिवमा 10 जना तयार हुन जरुरी नै छैन कमरेडहरू। सबैलाई पुग्छ, पुर्याउन सकिन्छ। एकजना उपसचिव हुनेमा 15 जना उम्मेद्वार हुन जरुरी नै छैन। तपाईहरू बसेर सल्लाह गरेर यसपटक फल्नालाई अर्को पटक अर्कालाई गरेर हामी बाँडेर जाउँ। प्रमोसन गर्न पर्नेलाई प्रमोसन गरौँ। केही अध्यक्षका आकांक्षी कामरेडहरू हुनुहुन्छ, उहाँहरू धेरै महत्त्वपूर्ण मान्छे हुनुहुन्छ। सामाजिक आन्दोलन, राजनीतिक आन्दोलन बुझेका सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू यो पार्टीको सम्पत्ति हो, उहाँहरू यो पार्टीको सम्पत्ति हो। उहाँहरूलाई जोगाउने, उहाँहरूलाई उत्साहित बनाउने, उहाँहरूले काम गर्छु भनेकालाई कामको जिम्मेवारी दिने हाम्रो दायित्व हो। त्यसैले हामी सल्लाह गरौँ। हुने एउटा नै हो, हुने एउटा नै हो। एकजनाले यो कमिटीको जिम्मा दिउँ, अर्को कसलाई हुन्छ। जो बसे पनि एकजना यो कमिटीमा बस्ने, यो कमिटीमा नबसेको साथीलाई फेरि अर्को जिल्ला कमिटीका सदस्य उहाँहरू दुवैजना हुनुहुन्छ। अरू आकाङ्क्षी भए त्यो तलका हुनुहोला या माथिकै हुनुहोला। अब थप काम गर्छु भन्नेलाई थप जिम्मा दिने गरी हामीले बसेर सल्लाह गरेर यो नेतृत्व पङ्क्तिले विवेकपूर्ण ढङ्गले हामी यसरी गयौँ। कमरेड, तपाईँले पनि यसमा हामीलाई सहजीकरण सहयोग गरिदिन पर्यो भन्नुभयो भने इन्चार्जको हिसाबले तपाईँहरूको योजना, तपाईँहरूको सल्लाहलाई मेरो आफ्नो ठाउँबाट सहयोग हुन्छ कमरेड। जति हाम फालेर लडे पनि हुने त एउटै हो नि, दुईटा हुन त सकिन्न। लडेर दुईटा हुने भए त लड्न हुन्थ्यो, पद त बढ्दैन, विधानमा लेखेर आइसक्यो। एउटा हुने भएपछि सल्लाहले हुँ, जो यहाँ नपर्ने हुनुहुन्छ उहाँलाई अर्को महत्त्वपूर्ण जिम्मा दिउँ। यसो गर्दा दुवैजनालाई उत्साहित बनाएर लिएर जान सकिन्छ। त्यसैले निर्वाचनका दुईटै विधि हुन्, एउटा सर्वसम्मत विधि, अर्को निर्वाचन बाकस थाप्ने विधि। बाकस थाप्ने लोकतान्त्रिक, सर्वसम्मत अलोकतान्त्रिक यो कुरा होइन। सर्वसम्मत पनि सल्लाहले, छलफलले, प्रतिनिधिले गर्ने भएपछि त्यो पनि लोकतान्त्रिक हो। सहमति बेगर त सर्वसम्मत त हुँदैन नि त, सहमति भएपछि लोकतान्त्रिकै भयो। त्यसैले हामी जित्ने गरी, उत्साहित गर्ने गरी, हिजो यहाँ कङ्ग्रेसको अधिवेशन छ, त्यसले ग्रुपिजम भयो भनेर एउटा परिस्थिति पैदा भएको छ। हामीले यही बेलामा छलाङ मार्न छ, छलाङ मार्न छ भने फेरि हामी त्यो बाटो हिँड्ने नै होइन कमरेड, हामी त्यो बाटो हिँड्ने होइन। हामी चाहिँ सन्देश, सकारात्मक सन्देश दिने बाटो जाने हो। तपाईँहरू एकदम ढुक्क हुनुहोस्, काम गर्नेहरूले जिम्मा पाउनुहुन्छ। एउटा सानो पदमा सबै भिडेर हैरान बनाएर नगर्नुहोला। एकदम वार्ड वार्डको सङ्ख्या बाँडिदिनुहोस्, वार्ड वार्डको सङ्ख्या बाँडिदिनुहोस्, वार्ड वार्डमा सल्लाह गरेर आउनुहुन्छ। त्यसो गरेर वार्डका टुङ्ग्याउने, चुनावमा नजाने। अनि 5 जना पदाधिकारी हुन्छ, 5 जना पदाधिकारीको आकाङ्क्षा बटुलौँ अनि इच्छा भएका साथीहरूलाई राखौँ, छलफल गरौँ, नेतृत्वले सहजीकरण गर्नुहोस् र त्यसलाई सङ्ख्या घटाउँदै घटाउँदै 20 जना भए पनि 5 जनामा झरारौँ र यो विधिबाट सर्वसम्मत टुङ्ग्याएर जाँदा हामीलाई जित्न सजिलो हुन्छ कमरेड। मन बाँडेर गयौँ भने जित्न सजिलो हुँदैन। पार्टीको विधान महाधिवेशनबाट हामीले विधानमै लेख्यौँ, पार्टीको विधानमै लेख्यौँ प्यानल कसैले बनाउन पाउँदैन भनेर। पार्टीको महाधिवेशन हुँदैछ, मङ्सिरको 10 देखि 12 त्यहाँ पनि हामी चुनाव लड्ने हो। मोहनजी लड्नु होला, अर्को लड्नु होला, अर्को लड्नु होला, म लडौँला। हामी पनि स्वतन्त्र हिसाबले लड्ने हो, प्यानल भएर लड्ने होइन। पहिले प्यानल भयो, सिँगै प्यानल, केपी ओली प्यानल केपीको देखि तल, माधव नेपाल प्यानल माधवदेखि तल, त्यसको परिणाम आज पार्टी विभाजन, त्यसैको परिणाम। यो पार्टी विभाजनको एउटा प्रमुख कारण प्यानल सिस्टम नै हो। किनभने प्यानलबाट लडेपछि गुट रहेको रहिगयो। त्यसो हुँदा यस्ता गुट रहने कुरा माथिबाट नै निस्तेज बनाउने गरी विधानमा लेखेर आएको छ। अब तपाईँहरू वार्ड वार्डको फरक फरक आफ्नो आफ्नो ठाउँको छलफल गर्नुहोस्, एकदम नयाँ नयाँ इनर्जेटिक क्रियाशील मान्छेलाई जिम्मा दिनुहोस्। अब फागुन चैतको 5 गते अन्तिम त्योभित्र स्थानीय चुनाव सक्न पर्नेछ। फाउनबाट चुनाव सुरु हुन्छ, दुई चरणमा हुन्छ स्थानीय चुनाव। अनि फाउनको चुनाव हाँक्नको निम्ति हामी फाटेर गएर, झगडा गरेर गएर, रिसिएर गएर सकिन्छ? सकिँदै सकिन्न। त्यसैले एकताबद्ध भएर जाने, सबैले जिम्मा पाउने, कसैलाई कहाँ कसैलाई पाखा नगर्ने, सबैलाई मिलाएर समेटेर लैजाने गरी हामीले अगाडि बढौँ। म तपाईँलाई यो आग्रह गर्न चाहन्छु। अब दोस्रो कुरा, हाम्रा धेरै सम्भावना हुँदाहुँदै केही केही गलत चिजहरू हाम्रा विकास हुँदैछन्। त्यो माथिदेखि गलत चिज माथिबाट होइन, पानी माथिबाट बग्छ भन्छ नि, हो त्यस्तै यो पार्टी यहाँ पनि गलत चिज माथिबाट आउने हो, तलबाट होइन। तलबाट उकालो निक्लिँदैन, माथिबाट सर्रै बगिहाल्छ। पानी जसरी माथिबाट बग्छ, पार्टीभित्रका गलत चिजहरू पनि माथिबाट प्रवेश गर्ने हो, तलबाट प्रवेश गर्ने होइन। माथिबाट आएपछि शिरमा खनिएको पानी पैतालासम्म पुग्छ नि। आज पार्टीभित्र जे विकृति विसङ्गति आयो त्यो माथिबाटै आयो, त्यसको जिम्मेवार हामी छौँ, त्यसको जिम्मेवार हामी छौँ, हामीभन्दा माथिका मान्छे छौँ, तपाईँहरू हुँदै हुनुहुन्न। त्यसैले तपाईँहरूले हामीबाट सिक्ने राम्रो कुरा सिक्ने हो कमरेड। तपाईँहरूले हामीबाट सिक्ने राम्रो कुरा सिक्ने। हामीले नराम्रो गर्छौँ भने त्यो नराम्रो कुरा नसिक्नुहोस्, सिक्न हुँदैन। त्यसले हामीलाई धेरै अप्ठ्यारो अप्ठ्यारो पार्दै लगेको छ। अहिले मैले भन्दै थिएँ, हाम्रा नीति एउटा, सिद्धान्त एउटा, विचार एउटा, व्यवहार अर्कै अर्कै, व्यवहार अर्कै अर्कै। त्यसैले सिद्धान्त, नीति र व्यवहार बिचको एकरूपता अब हामीले ल्याउन पर्नेछ। नत्र सिद्धान्त देखाउनको निम्ति मात्र व्यवहार फरक। कम्युनिस्ट हो भनेपछि कम्युनिस्टको आचरणमा बस्नु पर्यो नि, कम्युनिस्ट हो भन्ने पार्न पर्यो नि। हिजो हामी विद्यार्थी भएर राजनीति गर्दाखेरि अखिलका केटा सज्जन हुन्थे, अनुशासित हुन्थे, नेवी सङ्घका केटा उदण्ड हुन्थे। अनि हामीहरूले यी राम्रा केटा भनेपछि ती अखिलका केटा हुँदो रहेछन्, अनि त्यो अखिल हुनपर्छ भनेर अखिल भएको थियौँ। हेर्नुहोस्, आज त घासाङ र घुसुङ एउटै, अनुशासनै छैन, चरित्र पनि उस्तै, खानपिन पनि उस्तै, जीवनशैली पनि उस्तै, हिन्डुल पनि उस्तै, के काङ्ग्रेस के कम्युनिस्ट, कोही झन्डाले मात्रै छुट्टिने। अब यस्तो हुन हुँदैन। काङ्ग्रेस र कम्युनिस्ट भनेको झन्डाले मात्रै छुट्टिने होइन, हाम्रो व्यवहारले छुट्टिन पर्छ, हाम्रो कामले छुट्टिन पर्छ। यो कुरा हामी बिग्रिँदै गएको छौँ, हाम्रो क्षय हुँदै गएको छ। यो चिजलाई हामीले मिलाउन पर्नेछ। त्यसपछि दोस्रो कुरा, हामीले चाहेको विविधता बिचको एकता हो। हामीले चाहेको विविधता बिचको एकता हो। अहिले के भएको छ, हुँदै गरेका हाम्रा एकतामा विविधता सिर्जना गर्ने काम भएको छ। हुँदै गरेका हाम्रा एकतालाई व्यक्तिगत स्वार्थको निम्ति, निजी स्वार्थको निम्ति विविधतामा सिर्जना गर्ने काम भएको छ। त्यसैले अब विविधतालाई एकतामा कायम गर्ने अभियान, कहाँ असन्तुष्टि छ, कहाँ अन्तर्विरोध छ, कसका मन के कुराले पोलेको छ, फाटेको छ, त्यसको सहजीकरण गर्ने काम नेतृत्वको, तल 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 नेतृत्वको। त्यसो गरेर एकताबद्ध हुने। हामीले अब एकताबद्ध भएर विविधतालाई एकतामा परिणत गरेर हामी जानुपर्छ। अनि तेस्रो कुरा भनेको अहिले मैले भने जीवनशैली आचरणमा पारदर्शिता। जीवनशैली र आचरणमा पारदर्शिता। के के गरेको छ, के गरेको छ, खुसी खुसी भित्र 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 बुझ्नै नसकिनेछ भन्न हुन। कम्युनिस्ट पार्टीका नेता, कम्युनिस्ट पार्टीका कार्यकर्ता खुल्ला किताब, खुल्ला किताब हुन सक्नुपर्छ। ल देखाऊ, मेरा कमजोरी देखाऊ भन्न सक्नुपर्छ साथी। केही व्यवहारमा होला, केही होला, समाजले नपचाउने, जनताले नपचाउने, कार्यकर्ताले नपचाउने, समाजलाई मन नपर्ने, जनताको अहित हुने खालका काम त हामीलाई गर्ने छुट्टै छैन, त्यो गर्नै हुँदैन। त्यसैले अब हामी हाम्रा शैली आचरणलाई पारदर्शी बनाउने कुरामा पनि जाउँ। सही विचारको पक्ष पोषण, आफूलाई मन परेपछि जति बेठिक भयो नि ठिक, आफूलाई मन नपरेपछि जति राम्रो भयो नि नराम्रो, जति राम्रो भयो नि नराम्रो, मन नपरेपछि निषेध, मन पर्यो भने जति खराब भयो नि लपक्कै चाट्ने, चपक्कै चेप्ने। यो स्थिति कम्युनिस्ट पार्टीमा हुनु हुँदैन। राम्रालाई राम्रो, नराम्रालाई नराम्रो। यो हामीसित माथिबाट हुर्काउँदै गरेका कमजोरी पक्ष यो तल तल आइरहेछ र मैले तपाईँलाई सुनाइरहेको छु। त्यसपछि पार्टीलाई मजबुत बनाउनु एकदम महत्त्वपूर्ण कुरा। पार्टीलाई मजबुत बनाउन हाम्रो एकता, त्यसपछि जति बेला जो नेतृत्व हुन्छ त्यो नेतृत्वलाई स्थापित गर्ने। लडाइँमा कमान्डरलाई मान्दिन, कमान्डरलाई मान्दिन भनेर लडाइँ जित्दै जित्दैन। कमान्डर बनाउने बेला छलफल हुन्छ, बहस हुन्छ, टुङ्गिन्छ। टुङ्गिएपछि लडाइँ जित्ने भनेको कमान्डरका पछि लागेर, कमान्डरलाई च्यालेन्ज गरेर हुँदै भएन। यो लडाइँको नियम हो कमरेडहरू। लडाइँ भनेको बन्दुक पड्काएर मात्रै हो र? हामी लडाइँमै छौँ, हामी राजनीतिक लडाइँमा छौँ, विचारको लडाइँमा छौँ, सिद्धान्तको लडाइँमा छौँ। त्यसैले पार्टीको कमान्डर, पार्टीको नेतृत्व खोइल्याएर होइन, स्थापित गरेर जितिन्छ। कसलाई हेर्ने? टावर को हो? टावर फल्ना हो। वालिङको टावर को हो? फल्ना हो। अनि त्यो फल्लालाई खुइल्याउन लाग्यो भने बन्छ, बन्दै बन्दै त्यही टावरलाई चम्काएर, त्यो टावरलाई चम्काएर टावरका केही कमजोरी रहेछन् भने करेक्सन गरेर त्यसलाई धुरी मानेर हिँडियो भने जित्यो। त्यो जाबो के हो र, त्यसले के गर्छ भनियो भने हामी सत्र्याङ परियो कामरेड। त्यसैले लिडरसिप स्थापित गर्ने कुरा, लिडरसिप स्थापित गर्ने, लिडरसिपको निर्देशन मान्ने कुरा यो कम्युनिस्ट पार्टीमा धेरै राम्रो। त्यसो भएन भने अराजकता बढ्छ, अराजकता बढ्छ, अराजकले ध्वंस हुन्छ, सिर्जना हुँदैन, ध्वंस हुन्छ। ध्वंस भएपछि हामी बनिन्छ, बन्दै बनिँदैन। त्यसैले ध्वंसको बाटो होइन, सिर्जनाको बाटो। नेतृत्व स्थापित गर्ने कुरा, नेतृत्वलाई मान्ने कुरा। नेतृत्वमा कहिले को हुन्छ, कहिले को हुन्छ, कहिले को हुन्छ, कसैको अजम्बरी छैन, एउटै मान्छे भइरहन्न नि। जतिखेर जो आउँछ त्यसलाई सहयोग गर्ने, जतिखेर जो आउँछ त्यसलाई मानेर जाने, यो खालको हिसाबले हामी अगाडि बढौँ। कम्युनिस्ट पार्टी भनेको अराजकहरूको भिड होइन, कम्युनिस्ट पार्टी भनेको अराजकहरूको भिड होइन। कम्युनिस्ट पार्टी भनेको अनुशासित कार्यकर्ता सिपाहीहरूको समूह हो यो। हामीले यो कुरा हाम्रा भाइ बहिनीलाई पनि सिकाउन पर्छ। भर्खर राजनीतिमा प्रवेश गरेका भाइ बहिनीहरूमा उहाँहरूलाई सिकाउने दायित्व हाम्रो। राजनीति सिकाउने, गुण सिकाउने होइन, संस्कार सिकाउने, कुसंस्कार सिकाउने होइन, संस्कारित बनाउने हो। संस्कारित नभएपछि अराजक हुन्छ, ठिठी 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 गरेर कसलाई सम्मान गर्ने, कसलाई मान गर्ने, कसलाई के राख्ने थाहै हुँदैन। यो अलिकति चर्को ढङ्गले आयो। अनुशासनहीनता, अराजकता बढिरहेछ। यसलाई नियन्त्रण गरेर अनुशासित पङ्क्ति निर्माण गर्ने कुरामा हाम्रो ध्यान जाओस्। यी विषयहरूमा बन्ने कमिटीले ख्याल पुर्याउनेछ, मैले त्यही अपेक्षा गरेको छु। पार्टीमा सत्तामा जान, शक्तिमा जान, गुट सिर्जना गर्ने कुरा माथिबाट सुरु भएको कमिटी, तलबाट होइन।
सत्तामा शक्तिमा जान गुट सिर्जना गर्ने माथिबाट भयो, त हामीबाट सुरु भयो, तलबाट भएन। त्यसैले के भयो, समूहबन्दी भएपछि 12 मासे गुटबन्दी भयो, समूहबन्दीले 12 मासे गुटबन्दी भयो। अब यो 12 मासे गुटबन्दीलाई पनि हामीले निस्तेज बनाउने विधि भनेको आपसी छलफल, केही अस्पष्टता हुने बित्तिकै बसेर छलफल, भएका अन्तर्विरोधको समाधान, सबैलाई उपयुक्त जिम्मेवारी, कोही जिम्मा पाएको पाए, कोही नपाए नपाए, त्यसले नै असन्तुष्टि ल्याउँछ। त्यसैले सबै साथीहरूलाई उपयुक्त जिम्मेवारी, अवसरको बाँडफाँड न्यायको आधारमा, अवसरको बाँडफाँड न्यायको आधारमा गर्ने, यो हिसाबले हामी बसेर छलफल गरेर पार्टीलाई एकताबद्ध भएर लैजाने हो। हामी जितको नजिक छौँ। हामीसित आज धेरै डराइरहेछन्। अस्ति भर्खर काङ्ग्रेसको रामचन्द्र पौडेलको तपाईँले अन्तर्वार्ता सुन्नुभयो, शेरबहादुरजी एमाले फुट्यो, एकता तोडियो भन्ने नठान्नुहोस्। अहिले एमालेसित एक्लै लड्न हामीलाई गाह्रो छ, जित्न गाह्रो छ, रामचन्द्र पौडेलले भने, हामीले भने होइन, त्यो काङ्ग्रेस नेता रामचन्द्र पौडेलले भने। अनि यो चुनावी मोर्चाबन्दी, एमालेसित लड्नको निम्ति चुनावी मोर्चाबन्दीको कुरा एमाले कमजोर भएको भए चल्थ्यो, एकलाई तीन बनाउँदा पनि नसक्ने भएर अब मोर्चा कसेर एमालेलाई एक्लै आएर हराउन पर्छ, नत्र एक्लै सकिन्न भन्ने हाम्रा प्रतिस्पर्धीहरूका निष्कर्ष छन्। त्यसैले यी सबै भोलि हुन सक्ने सम्भावित कुराहरूलाई समेत ख्याल गर्दै मोर्चै कसेर आए पनि वालिङको जनाधार राम्रो छ, पार्टीका नेता एक हुनपर्छ, पार्टीका नेता एक हुनपर्छ, यो जनाधारलाई जोगाउन पर्छ। हामी आजका दिनदेखि, यो अधिवेशन सकेका दिनदेखि वालिङ 1 2 3 जिताउँछौँ भन्ने सङ्कल्पका साथ यो हलको पङ्क्ति क्रियाशील हुनपर्छ। 1 2 3 जितेर छोडिन्छ। ल तपाईँहरू आज यही सङ्कल्प गर्नुहोस्, यही प्रस्ताव, यही उत्साह यो अधिवेशनले छर्न सकोस्। नेताको व्यवस्थापनको जिम्मा मलाई दिनुहोस्। नेताको व्यवस्थापन, यो पङ्क्तिले जिम्मेवारी नपाउने स्थितिको सिर्जना गर्ने दायित्व मेरो, म गर्छु, त्यसमा चिन्ता नगर्नुहोस्। त्यसैले हामी मिलेर यो पङ्क्ति त्यो पङ्क्ति मिलेर विजय हासिल गरौँ। मैले यिनै आफ्ना भनाइसहित फेरि यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य एवं स्याङ्जा जिल्ला इन्चार्ज एवं पूर्व मन्त्री माननीय पद्मा कुमारी अर्यालज्यू। उहाँले अत्यन्त महत्त्वपूर्ण भनाइसहित हाम्रो यो प्रथम अधिवेशनलाई मार्गनिर्देशन गरेर जानुभएको छ र यस पछाडि हामीले यो शुभकामना मन्तव्यको क्रमलाई निरन्तरता दिइरहेका छौँ। यसै बिचमा बुद्धिजीवी परिषद स्याङ्जाको सम्पूर्ण सदस्यहरू।